बेरोजगार युवालाई रोजगार बनाउन 2065 सालमा स्थापित युवा तथा साना व्यवसाय स्वरोजगार कोषबाट राजनैतिक दलका नेता कार्यकर्ताले हात पारेको 25 करोड रुपैयाँ लगभग असुल नहुने अवस्थामा पुगेको छ। नेता कार्यकर्ताकै अगुवाईमा खोलिएका सहकारी संस्थाहरूले लगेको रकम राजनैतिक दबावका कारण फिर्ता हुन नसकेको हो।
माओवादी नेता शिव कट्टेल अध्यक्ष हुँदा कुपन्डोलको हिमशिखर बचत तथा ऋण सहकारी संस्थाले 2068 सालमा दुई पटक युवा तथा साना व्यवसायी स्वरोजगार कोषबाट 5 करोड रुपैयाँ लग्यो। पछि सगरमाथा बचत तथा ऋण सहकारीमा नाम परिवर्तन भएको उक्त संस्थाले सावा ब्याज गरी 3 करोड 30 लाख रुपैयाँ कोषमा बुझाउन बाँकी छ। यस्तै माओवादी नेता तथा हाल प्रदेश 3 का आर्थिक मामिला तथा कानुन मन्त्री शालिकराम जमरकटेल अध्यक्ष हुँदा मजदुर शहीद स्मृति बहुउद्देश्य सहकारीले 2068 सालमा कोषबाट 5 करोड रुपैयाँ लगेको थियो। उक्त सहकारीले सावा ब्याज गरी 4 करोड 52 लाख भन्दा बढी रकम अझै बुझाएको छैन। यी बाहेक दलीय पहुँचका आधारमा वित्तीय संस्था तथा व्यक्तिहरूले लगेको 25 करोड भन्दा बढी रकम असुली भएको छैन।
यो वास्तवमा यो पहुँचको बलमा चाहिँ यो कर्जा प्रवाह भएको देखिन्छ। त्यसो भएको हुनाले तिर्नका लागि अलिक हिचकिचाहट भएको पनि एउटा चाहिँ हामीले चाहिँ देखेका छौँ। सँगसँगै यो कर्जा लगेर दुरुपयोग भएको पनि अवस्था छ।
2065 सालमा तत्कालीन नेकपा माओवादीका बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा कोषको स्थापना भएको थियो। आर्थिक रूपले विपन्न वर्गको जीविकोपार्जन सहज बनाउन कोषको स्थापना गरिएको हो। विपन्न र बेरोजगारलाई उनीहरूको प्रस्ताव अनुसार सहकारी तथा वित्तीय संस्था मार्फत बिना धितो सहुलियत ब्याज दरमा ऋण पाउँछन्। तर ऋण प्रवाह गर्दा भने यो व्यवस्थाको दुरुपयोग भयो।
पुरानो कर्जा जसलाई चाहिँ धेरै रकम दिएको सहकारी संस्था र ब्याङ्क वित्तीय संस्थाबाट गएका कर्जाहरूमा चाहिँ समस्या छ। त्यो बेलामा कर्जा चाहिँ माफी हुन्छ या सरकारको पैसा हो यो भोलि तिर्नु पर्दैन भनेपछि पनि कतिपय मान्छेले चाहिँ अलि हेलचेक्र्याइँ गरेको चाहिँ हो।
अरू त अरू उद्योगी व्यापारीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले कोषबाट लगेको रकमको समेत हिसाब किताब मिलाएको छैन। महासंघले जिल्ला जिल्लामा सिपमूलक तालिम सञ्चालन गर्ने उद्देश्य देखाएर आर्थिक वर्ष 2068-69 मा करिब 11 करोड रुपैयाँ लगेको थियो। करिब 10 वर्षको अवधिमा कोष मार्फत 4 अर्ब 50 करोड रुपैयाँ ऋण प्रवाह भइसकेको छ। गरिबका नाममा खोलिएको कोषबाट ऋण लगेर तिर्न अटेर गर्ने व्यक्ति र संस्थालाई कारबाही गर्न नसक्ने हो भने अबदेखि आर्थिक सुशासनका चर्का कुरा नगरेकै राम्रो हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथमा युवराज आचार्य, काठमाडौँ।